हो त प्रिमियर सोमा आफ्नै प्रिमियरमा मैले पनि सिट पाइनँ, त्यही भएर म पनि बाहिर बस्न पर्यो।
There's something new and adventurous, something we youngsters love and liked. So all the best to the Farki Farki team. You did an amazing job. I'm super happy and super excited. म फेरि पनि हलमा गएर हेर्न चाहन्छु। Thank you.
अनमोलको अहिलेसम्मको सिनेमाहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स छ। यसपटक एकदमै राम्रो इम्प्रुभ गरेको छ उसले आफूलाई, एकदमै हार्ड वर्किङ देखिन्छ।
सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। एउटा नयाँ प्रयास गर्नुभएको छ, सफलताको शुभकामना।
चलचित्र एकदमै फराक भरमा चाहिँ लभ स्टोरी टेलिङ भइरहेछ। मलाई त बिल्कुलै नयाँ र फ्रेस स्टोरी लाग्यो।
मजाको प्लटहरू बनाउनु भएको छ। I really like the concept. खासमा भने कन्सेप्टै यो फिल्मको हिरो हो र पर्फर्मेन्सको कुरा नगरौँ, everybody has done really great job. मलाई जसिताको काम एकदमै मन पर्यो, to be honest. Anmol has done amazing job. अरू के अमेजिङ, म त एकदम इन्जोय गरेर आएको।
सो एभ्री टाइम तिमीले गल्ती गर्दा तिम्रो लाइफ रिवाइन्ड भएर फेरि रिस्टार्ट हुन्छ। Is that what you're saying, Maddie?
Exactly.
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ रिदम अनलाइन टिभी र साथमा छु म सुजता। आज सिटी सेन्टरको बिग मुभिजमा मेगा स्टार अनमोल केसी र जसिता गुरुङ अभिनीत फर्की फर्की फिल्म रिलिज भएको छ, अर्थात् प्रिमियर भएको छ र सोही प्रिमियरमा धेरै कलाकारहरूको आगमन भएको छ र कसले के के बोल्नुभयो र के के भन्नुभयो हामी तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ।
फर्की फर्की हेर्न पाइयो, एकदमै मलाई भनौँ न डिफ्रेन्ट इन्ट्रेस्टिङ स्टोरी लाग्यो र म्याडी क्यारेक्टरमा मैले अनमोल बाहेक अरू कसैलाई देखिरहेको नै थिएन खासमा। एकदमै कास्टिङ पनि भनौँ न सुयोग दाईको एकदमै राम्रो पर्फेक्ट लाग्यो अनि जसिताको सायरा क्यारेक्टर, सो अनि नयाँ एक्टरहरू हुनुहुन्छ, उहाँहरूको डेब्यू पनि डेब्यू जस्तो थिएन एकदमै। हाम्रो पालामा त हामीले सायद डेब्यूमा एकदमै झुरे गरे जस्तो लाग्छ, तर उहाँहरूको हेर्दा चाहिँ मलाई एकदमै मन पर्यो। सो अल the best भन्न चाहन्छु उहाँहरूको फ्युचरलाई र फर्की फर्कीलाई पनि all the best. Thank you.
नमस्कार सम्पूर्णलाई। आज फर्की फर्कीको प्रिमियरमा छौँ। साँच्चीकै यो सिनेमामा चाहिँ खर्च गर्नेले पनि लोभ नगरिकन खर्च गर्नु भएको छ हाम्रो प्रड्युसर साहब रोहितजीले, र साथसाथै आफ्नो क्रिएटिभिटीलाई यस्तो मजाले प्रस्तुत गर्नुभएको छ डिरेक्टर साहब, र आर्टिस्टको त कुरै नगर्नु। फिल्म गर्दै जाँदाखेरि स्टेप चढिरहेको छ हाम्रो अनमोल बाबुले। म्याडी वाउ, राम्रो एक्टिङ देखिया छ यो फिल्ममा, एकदमै इम्प्रुभमेन्ट देखिया छ। र जसिता सबै आर्टिस्टहरू, अझै एकजना आर्टिस्ट हुनुहुन्थ्यो, I don't know, मलाई नाम थाहा छैन, म माइजूलाई भनिदिन्छु भन्ने क्यारेक्टर, उहाँको इन्ट्रेस्टिङ क्यारेक्टर थियो जो लास्टमा पनि आउनु भएको थियो। बहुतै राम्रो अभिनय गर्नुभएको छ र सम्पूर्ण टिमलाई म God bless you, best wishes भन्न चाहन्छु। नयाँ छ फिल्म, यस्तो फिल्म यस्तो सिनेमा बन्नुपर्छ र दर्शकहरू जो जो भोलिदेखि हलमा आउनुहुन्छ, प्लिज मेरो एउटा रिक्वेस्ट चाहिँ के हो भने यो सिनेमालाई ननस्टप हेरिराख्नु है, आँखा यताउता नगरिकन। अनि तपाईँले साँच्चीकै फिलिङ्सका साथ हुन्छ नि, वाउ यस्तो रहेछ सिनेमा भन्न सक्नुहुनेछ ननस्टप। त्यही भन्न चाहन्छु। Thank you so much यहाँ प्रिमियरमा बोलाइदिनु भयो र फर्की फर्की होल टिमलाई कङ्ग्रेचुलेसन्स, एकदमै राम्रो मुभी बनेको छ। Thank you.
नमस्ते सबैजनालाई। Really interesting, entertaining and engaging movie. As a audience भएर हेर्दाखेरि इभन धेरैवटा सिनहरू मलाई नयाँ चिज र नयाँ मुभी, नयाँ कन्सेप्ट मन पऱ्यो भएको कारणले गर्दाखेरि यो मुभीको इन्टायर कन्सेप्ट नयाँ छ। एउटा टाइम लुपसँग रिलेटेड छ, डेजाभुसँग रिलेटेड छ, जसलाई डिरेक्टरले एकदमै राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ मुभीमा। अडियन्सलाई बुझ्नलाई पनि एकदमै सजिलो हुन्छ र इन्ट्रेस्टिङ, इन्फर्मेटिभ छ र इन्टरटेनिङ एन्ड इङ्गेजिङ छ मुभी। मलाई मन पऱ्यो। एउटा कमर्सियल मुभी छ। सबैजनाले घरमा एउटा पुरानो प्याटर्नको मुभी हेरेर बोर हुनुभएको छ भने फर्की फर्कीले तपाईँहरूलाई डिसपोइन्ट गर्दैन। त्यो कारणले गर्दाखेरि म तपाईँहरू सबैजना जति पनि अडियन्सहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, दर्शकहरूले आज यो प्रिमियरको माध्यमबाट हाम्रो कुराहरू उहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो मुभी चाहिँ प्लिज नछुटाइदिनु होला। र इन्टायर फर्की फर्कीको टिमलाई, मेरो साथी रोहितलाई र सबैजनालाई मैले बेस्ट विसेस, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। Thanks, thank you.
मैले एकदमै फिल्ममा इन्जोय गरेँ, राम्रो लाग्यो फिल्म, धेरै राम्रो लाग्यो। म पर्खी पनि रहेको थिएँ अनमोलको पछिल्लो फिल्म हेर्नको लागि। म अलि एकदम आतुर थिएँ। म फर्की फर्की सायद एकपल्ट फेरि हेर्छु होला, किनकि धेरै मजा आयो। म्युजिक कम छ तर म्युजिकल्ली छ, एक्सन छैन तर एक्सन छ, एक्टिङ छ। अनमोलसँग जेसिकाको केमिस्ट्रीबाट मिलेको देखिन्छ। अर्को दुईजना पात्र पनि धेरै राम्रो काम गर्नुभएको छ। इन्टायर टिमले धेरै राम्रो काम गर्नुभएको छ। सबैलाई बधाई, शुभकामना। जय गीत, जय सङ्गीत, जय नेपाली सिनेमा।
नमस्कार, म यम बराल। आज अत्यन्त म गौरवान्वित छु, खुसी छु कि निकै पछि मैले नेपाली चलचित्र हेरेको, तर आज एकदमै राम्रो चलचित्र मैले हेर्ने मौका पाएँ। यसको लागि इन्टायर टिमलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। अत्यन्तै राम्रो अभिनयका साथ हाम्रो कलाकारहरू उत्रिनु भएको रहेछ, खुसी लाग्यो। यो फिल्म साँच्चै नै राम्रो बनेको छ। म तमाम दर्शकहरूलाई हल हलमा गएर यो फिल्म हेरिदिन म विनम्र आग्रह गर्न चाहन्छु। एउटा यङ जेनेरेसनको एउटा लिड गर्न सक्ने एउटा चलचित्र बनेको छ। यहाँहरू सबै यो चलचित्रलाई माया गरेर हल हलमा गइदिनु होला भन्न चाहन्छु। Thank you so much. सबैलाई, इन्टायर टिमलाई म बधाई दिन चाहन्छु। Thank you.
नमस्ते। यो फर्की फर्की हेरेपछि म फेरि पनि अर्कोचोटि हेर्न मन लागेको छ, जुन चाहिँ हलमा लाग्दैछ पर्सि। यो फिल्म हेरेर मलाई एकदमै धेरै पछि भोलि यो धेरै पछि मैले यस्तो राम्रो फिल्म हेर्न पाएँ। सबै कलाकारहरूलाई जसरी कलाकारहरूले त्यो निभाउनु भएको छ, एक्टिङ वाइजदेखि लिएर कथा पटकथादेखि लिएर ब्याकग्राउन्ड म्युजिक पनि एकदम, अब एज अ गायकको रूपमा पनि त्यो ब्याकग्राउन्ड म्युजिक मैले एकदम फलो गरिरहेको थिएँ, हेरिरहेको थिएँ, त्यो पनि एकदमै राम्रो रहेछ। म दुईचोटि चाहिँ फिल्म हेर्छु जस्तो लाग्छ। तपाईँहरू पनि आएर फिल्म हेर्न विनम्र अनुरोध गर्दछु। निकै राम्रो फिल्म बनेको छ। एज अ सिङ्गरको नाताले यही भन्न चाहन्छु। Thank you.
It's very fresh, एकदमै भाइब्रेन्ट, युथफुल, यङ छ र सायद नेपाली दर्शकहरूको चाहिँ टेस्ट बड चेन्ज गर्नलाई यो एउटा नयाँ सिनेमा हुनपर्छ। हामी एकै किसिमको सिनेमा हेर्दै आएको धेरै वर्ष भयो जस्तो लाग्छ मलाई चाहिँ। अनि young cinema, specially K drama, K cinema लभर्सहरूलाई चाहिँ यो सिनेमा अझै मनपर्छ जस्तो लाग्छ। अनि I've worked with Jasita, Anmol, both of them, and I'm really proud of them किनभने with every movie they're growing. अनि राम्रो स्क्रिप्ट, राम्रो निर्देशन पायो भने बच्चाहरूले राम्रो काम गर्न सक्छ भन्ने पनि प्रुफ हो जस्तो लाग्छ।
नमस्ते हजुरहरू सबैलाई and congratulation all the team. फर्की फर्कीसँग मैले एक्सपेक्टेसन त थियो, तर यति धेरै एक्सपेक्टेसन चाहिँ थिएन। मलाई एकदमै मन पर्यो। I hope हामीले पनि, we wish हामीले पनि यसरी टाइम लुपमा जान सक्थ्यौँ, तर लाइफमा पोसिबल त छैन। तर एटलिस्ट हामी जहाँ छौँ त्यहाँबाट चाहिँ केही सुधार चाहिँ अवश्य गर्न सक्छौँ होला। सो इन्टायर टिमलाई धेरै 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 नै बधाई छ र यो फिल्मले हप्तौँ हप्ता गरेर एकदमै राम्रो भ्युज पाओस् यही नै शुभकामना। र नेपाली मुभी साँच्चै नै नेपाली मुभीको एकदमै राम्रो ग्रोथ भइरहेको छ। प्राउड अफ नेपाली मुभी र हामी सबैले नेपाली मुभीलाई माया गर्नुपर्छ जस्तो लाग्छ। Thank you so much everyone.
नमस्ते सबैजनालाई। फिल्मको बारेमा भन्नुपर्दा चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो। I think we found a very stylish director पनि। उहाँको हरेक फ्रेमदेखि लिएर सबै कुराहरू पनि मलाई एकदमै स्टाइलिस, एकदमै ब्युटिफुल, सबै क्यारेक्टरहरू पनि यस्तो ब्युटिफुल देखिनु भएको थियो। अनि फिल्म सुरुदेखि लास्टसम्म हेर्दा पनि एकदमै इन्टरटेनिङ लाग्यो। So I think this film deserves a lot of success. ट्रेलरबाट हेर्दाखेरि नि केही डिफ्रेन्ट छ जस्तो लागेको थियो, आज फिल्म हेर्दा पनि त्यो जस्टिस भएको छ जस्तो लाग्छ। So I wish very good luck to all the team of Farki Farki and specially Anmol, Jasita and Rabi and the other character. They are shining like anything in the film. एकदमै राम्रो लाग्यो मलाई।
मलाई एउटा एड गर्न मन लागेको चाहिँ यङ भए पनि, युथफुल भए पनि केही इस्युजहरूको बारेमा चाहिँ कुरा गरेको छ। मलाई के मन पर्यो भन्यो भने मलाई भन्न पर्दा चाहिँ सुपर नेचुरल कुराहरू छ, फन कुराहरू छ, तर कतै न कतै गएर बुलिङसँग जोडिएको छ। त्यही भएर हामीले चाहिँ बालबालिकालाई स्कुलमा कसरी पठाइरहेको छौँ, घरमा के वातावरण दिइरहेको छौँ। So it also talks about the issue in a very subtle way. So मलाई चाहिँ मेरो मन परेको पक्ष चाहिँ मलाई त्यो हो। धन्यवाद।
यो फर्की फर्की सिनेमाको बारेमा भन्नुपर्दा मलाई यो अहिले यो लगभग एक वर्ष जति भयो खालि एउटै टाइपको मुभीहरू हेरिरहेको सिनेरियोमा हामीले एउटा नयाँ चलचित्र पाएका छौँ, नयाँ जनरा पाएका छौँ। सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ। केही यसमा नयाँ कलाकारहरू आएका छन् र ती नयाँ कलाकारहरूले पनि धेरै राम्रो आफ्नो भूमिका निर्वाह गरेको छ र अनमोल केसी, जसिता गुरुङ त उहाँले पक्कै पनि जहिले पनि राम्रै गरेको छ र फर्की फर्की टिम, इन्टायर टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। Thank you Rohit, तिमीले यो सिनेमा यतिसम्म बनाउन जति मिहिनेत गरेको छ, जति एफोर्ट लगाएको छ, त्यो नेपाली सिनेमाले सम्झिरहनेछ। र यो सिनेमा सम्पूर्ण आदरणीय दर्शकहरू जसले नेपाली सिनेमालाई माया गर्नुहुन्छ उहाँहरूले हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
त्योभन्दा अझै धेरै राम्रो पाएँ अनमोलको। र सुयोगजीलाई पनि एकदमै धेरै शुभकामना दिन चाहन्छु। फिल्म एकदमै फरक तरिकाले खिच्नु भएको छ, प्रेजेन्टेसन फरक छ। सबै इन्टायर टिमलाई, रोहित ब्रदरलाई पनि एकदमै धेरै धेरै शुभकामना। फिल्मले एकदमै दर्शकहरूको मन जितोस्। धन्यवाद, thank you. उहाँले आफ्नो आफ्नो बेलामा तहल्का मचाइसक्नु भएको थियो होइन, अहिले अब छोराले तहल्का मचाइ नै रहेछ र यो फिल्मबाट त झनै धेरै आशा लिन सकिन्छ अनमोलबाट। र अनमोल र जसिताको जोडी चाहिँ सुपर्बै छ है, एकदमै दामी छ। ल।
ओभरअल मुभी मलाई पर्सनली चाहिँ एकदमै अभियसली मलाई एकदमै मन पनि पऱ्यो है। अब मलाई लागेको कुरा चाहिँ एउटा एकदम फ्रेसनेस छ कि अहिले जस हाम्रो नेपाली सिनेमाहरू जसरी आइरहेको छ त्यो मध्ये चाहिँ एउटा फ्रेस सिनेमा फिल भयो। अनि अब मेरो साथीको मुभी मलाई सधैँ नै एकदमै सानैदेखि नै एकदमै हामी मिल्ने पनि भयो अनि मलाई एकदमै मनपर्ने मान्छे पनि भयो। उसको मुभी मलाई सधैँ नै राम्रो पनि लाग्छ। र आज त झन् यो चाहिँ यसमा चाहिँ अझ विशेष उसले जसरी आफ्नो कामलाई अझ राम्रो सुधारेको मैले देखेँ पनि कति कति चिजहरू अझ बेटर पनि गरेको छ। अनि for that hats off to Anmol. अनि Jasita, she looks really pretty अनि राम्रो काम पनि गरेको छ। Congratulation to everyone, all the team. अनि I hope all the best हाम्रो फर्की फर्की टिमलाई। Thank you.
Namaste. First of all, hats off to Suyog Dai and Anmol and the whole Farki Farki team. It was so amazing. Absolutely loved it. Each and every part सबै एकदम रमाइलो लाग्यो मलाई त। यो मुभी पर्फेक्ट नै लाग्यो, एकदम रमाइलो लाग्यो। फर्स्टदेखि लास्टसम्म it was totally different. There's something new and adventurous, something we youngsters love and liked. So all the best to the Farki Farki team. You did an amazing job. I'm super happy and super excited. म फेरि पनि हलमा गएर हेर्न चाहन्छु। Thank you.
रमाइलो छ त्यो पनि होइन, अब एउटा नयाँ जर्नी स्टार्ट भएको छ, मेरो लाइफ पनि एउटा नयाँ सिनेमा स्टार्ट भएको जस्तो भएको छ। अनि I am actually really enjoying it. त्यही हो, thank you.
एकदम राम्रो लाग्यो फिल्म। नयाँ कन्सेप्टको रहेछ नेपाली फिल्ममा। अहिलेसम्मको नेपाली फिल्मको हिस्ट्रीमा यस्तो कन्सेप्टको फिल्म बनेको थिएन। So many many congratulations to Suyog होइन, अनि entire team, Jasita, Anmol, entire क्रुको एकदमै राम्रो लाग्यो फिल्म। एक्टिङ पर्फर्मेन्स एकदम राम्रो थियो अनि भुवन सरको पनि भोइस ओभर सुने जस्तो लाग्यो है।
एकदम राम्रो लाग्यो, very interesting, and I wish the team very best and hopefully box अफिसमा एकदमै राम्रो गरोस्। Thank you.
It's beautiful, nice, राम्रो नयाँ, अलिकति नयाँ कन्सेप्टले बनेको छ। दर्शकहरूलाई रमाइलो लाग्छ जस्तो मलाई लाग्छ। र यसमा डाइरेक्टर सुयोगको डाइरेक्सन पनि ब्युटिफुल, अघि नीतिले भने जस्तै सबै आर्टिस्टको कामहरू एकदमै उत्कृष्ट प्रयास गर्नुभएको छ। सबैलाई म बधाई दिन चाहन्छु। नयाँ आर्टिस्ट भाइ बहिनीहरूले पनि, स्मृति र भाइलाई पनि म धेरै शुभकामना दिन चाहन्छु। सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। एउटा नयाँ प्रयास गर्नुभएको छ, सफलताको शुभकामना दिन चाहन्छु।
ओके, सबैजनाले चाहिँ अनमोल केसीको अहिलेसम्मको राम्रो मुभी भन्दै हुनुहुन्छ, तपाईँ आफै चाहिँ के भन्नुहुन्छ?
डेफिनेटली यो चाहिँ दर्शकहरूले, हाम्रो दर्शकहरूले मूल्याङ्कन गर्नुपर्ने चिज हो। अब भोलिदेखि हलमा नेपालभरि र विदेशमा पनि लाग्दैछ। सो अब दर्शकलाई यसलाई सही प्रतिक्रिया दिनुहुन्छ, यसको मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हाम्रो तर्फबाट सबैलाई शुभकामना, अल the best भन्न चाहन्छु। Thank you.
नमस्ते सबैजनालाई।
नमस्ते सबैलाई।
निर्माताज्यू भन्नुहोस् न पहिला।
एकदम राम्रो फिल्म बनेको छ होइन, क्यानभास ठुलो छ, कलाकारहरूको राम्रो अभिनय छ, अब निर्माताको ठुलो मुटु छ होइन, यत्रो ठुलो लगानी छ, यत्रो ठुलो लगानी छ, निर्माताहरूको ठुलो मुटु छ, निर्माताको ठुलो मुटु छ, प्राविधिकहरू पनि त्यस्तै राम्रो काम छ, कलाकारहरूले राम्रो अभिनय गर्नुभएको रहेछ। अब हामीलाई त राम्रो लाग्यो, भोलिदेखि दर्शकहरूलाई पनि राम्रो लाग्छ भन्ने आशा गरेका छौँ।
चलचित्र एकदमै फरक घरमा चाहिँ लभ स्टोरी टेलिङ भइरहेछ। मलाई त बिल्कुलै नयाँ र फ्रेस स्टोरी लाग्यो। अनमोलको काम सधैँ चाहिँ आज पनि राम्रो देखेँ मैले, राम्रो गरेको छ। त्यसै गरी अनमोल लगायत अन्य कलाकारहरूको नीतिको पनि राम्रो लाग्यो मलाई, सरी हाम्रो जसिताजीको। अनि सिनेमाटोग्राफर, त्यसै गरी डिरेक्टरको काम, समग्रमा भन्नुपर्दाखेरि सबैजनाको काम एकदमै राम्रो छ। र भोलिदेखि पक्कै पनि यहाँहरू सबैजनाले दर्शकहरूले हेर्नुहुने नै छ, मन पराउनु हुने नै छ र आशा छ राम्रो हुनेछ। र सबैजनालाई मेरो धेरै धेरै शुभकामना, राम्रो व्यापार व्यवसाय गरोस्। धन्यवाद।
सिनेमा भर्खर हेरेर आयो हामी सबै साथीहरूले। विशेष गरेर सम्पूर्ण टिमलाई शुभकामना छ भन्न चाहन्छु। अब जहाँसम्म फर्की फर्की टिम छ, त्यसका प्रोड्युसरसँग मैले काम गरिसकेको छु छ माया छपकैमा, र उनको सबैभन्दा राम्रो बानी चाहिँ सिनेमामा खर्च गर्ने कुरामा कन्जुसाइ नगरिकन मजाले पर्दामा देख्ने कुरामा इन्भेस्टमेन्ट गर्छन् र त्यो चिज हामीले छ माया छपकैमा फिल गरेका थियौँ। र अहिले यो फर्की फर्कीमा हेर्दाखेरि जुन ग्रान्डर, जुन क्यानभास छ, एकदमै महँगो खालको क्यानभास थियो, एकदमै खर्चालु सिनेमा थियो, त्यसमा चाहिँ मजाले मन खोलेर खर्च गरेको छ, त्यो देखिया छ। काम पनि एकदमै राम्रो देखियो, कलरफुल सिनेमा लागेको छ। एक्टरको कुरा गर्नु पर्दाखेरि अनमोलको साँच्चै नै मैले अस्ति सामाजिक सञ्जालमा देखाएको थिएँ, अनमोलको अहिलेसम्मको सिनेमाहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स छ यसपटक, एकदमै राम्रो इम्प्रुभ गरेको छ उसले आफूलाई, एकदमै हार्ड वर्किङ देखिन्छ, जोडी पनि एकदमै राम्रो छ र अरू अन्य एक्टरहरूको पनि राम्रो छ। डिरेक्टरको मैले भने नै भनिहालेँ, डिरेक्टरको काम पनि राम्रो छ। स्टोरी टेलिङ अलिक फरक लाग्छ, फरक छ, फरक कथा फरक ढङ्गले भन्न खोजिएको छ र त्यो लभ स्टोरी नै हो। यो खालको अर्कै खालको जनरा छ। स्टोरी वाइज चाहिँ यो मान्छेलाई फ्रेस हुनसक्छ। यो स्टोरी नेपाली सिनेमामा चाहिँ योभन्दा पहिला यसरी भनिएको थिएन मलाई लाग्छ। र सबै इन्टायर टिमलाई मेरो तर्फबाट शुभकामना छ। Thank you.
सुरु गरौँ, सिनियर दाई, लेजेन्ड दाई।
धन्यवाद भुवनेश भाइ, हाम्रो ह्यान्डसम भाइसँग बसेर हेर्ने सो अवसर पाइयो। फर्की फर्की फिल्मको नयाँ कथा विषयवस्तु मलाई लाग्यो। ज्यादै राम्रो तरिकाले छायाङ्कन गरिएको छ, ज्यादै मिठो कथा विषयवस्तु उठान गरेको छ। अनमोलले एक्टिङको विषयमा अनमोल एक्टिङ कम गर्छ भन्ने जुन छाप छ नि, यो फिल्म हेरेपछि चाहिँ त्यो एक्टिङ कम गर्छ भन्ने कुरालाई चाहिँ उसले प्रुभ गरिदिएको छ। ज्यादै राम्रोसँग प्रेजेन्टेसन गरेको छ, ज्यादै मिठो अभिनय, भेराइटी भेराइटीको अभिनय गरेको छ। समग्र रूपबाट मलाई फर्की फर्की धन्यवाद।
मेरो पालो हो। दाईको सबै शब्द मैले उतापट्टि लिएर यता कपी पेस्ट गरिदिएँ। चलचित्र फर्की फर्की डिफ्रेन्ट जनरामा बनेको रहेछ। अभियसली लभ स्टोरी हो, तर प्रस्तुतिकरण टोटली डिफ्रेन्ट छ। निर्देशकज्यूको काम एकदम अत्यन्तै राम्रो लाग्यो मलाई। कलाकारमा चाहिँ कोहीभन्दा कोही कमी रहेछ। धेरै पछि अब पहिला पनि मलाई अनमोल राम्रो लाग्थ्यो, अभियसली आज पनि राम्रो लाग्छ। तर यसमा चाहिँ अलिक विशेष तरिकाले अलिक धेरै मिहिनेत गरेको पाएँ मैले। अभिनयमा उत्कृष्ट अभिनय गर्नुभएको रहेछ। शुभकामना छ इन्टायर टिमलाई, सबै कलाकारले, अब अनमोल मात्र होइन, जति पनि नयाँ कलाकार हुनुहुन्छ सबैजनाको उत्कृष्ट प्रस्तुति पाएँ। फुल्ली सिनेमा सबै एउटै जनामा बन्नुपर्छ भन्ने छैन, सबै सिनेमा हाँस्नुपर्छ भन्ने छैन। त्यो भएको भएर सिनेमा फर्की फर्की बेस्ट।
धन्यवाद।
Thank you.
रमाइलो लाग्यो, राम्रो लाग्यो। नयाँ पुस्ताको लागि एकदमै अर्ग्यानिक छ है, धेरै नै अर्ग्यानिक भनिदिउँ होइन। नयाँ पुस्ता, युवा पुस्ताहरूको लागि एकदमै राम्रो छ। प्रेममय कथा छ, प्रेममयमा आधारित चलचित्र छ। अभिनय असाध्यै राम्रो छ। सबैभन्दा यसको सबल पक्ष स्क्रिन प्ले र निर्देशन हो। बाँकी त अब तपाईँहरूले पनि हेरिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ होइन। सिनेमालाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई फर्की फर्की?
उत्कृष्ट। अहिलेको यङ जेनेरेसनले जुन फिल्म हेर्न चाहना गरेको छ, सम्भवतः अनमोल केसी जस्तो मेगा स्टार, जसिता जस्तो रूप र अभिनयको खानी र हरेक कलाकारको एकदमै राम्रो पर्फर्मेन्स छ। कृष्ण मल्ल जस्तो लेजेन्ड। अब म सबै कलाकार त चिन्दिनँ, म अलि डिफ्रेन्ट फिल्डको मान्छे हो, तर आदरणीय सदाबहार नायक भुवन केसीज्यूले हिजो मलाई इन्भाइट गरिसकेपछि म एक्साइटेड थिएँ कतिखेर यो मुभी हेर्छु। म भर्खरै अनमोल भाइ अनि त्यसपछि सबैसँग बसेर यो फिल्म हेरेर आएको छु र एकदमै राम्रो छ। अब डिफ्रेन्ट फिल्महरू हुन्छ, जस्तो नाला पानीको आफ्नै महत्त्व छ, दश राजाको आफ्नै महत्त्व थियो होला, पुजार सार्कीको आफ्नै महत्त्व होला, र यो पनि one of the best movie हो। मलाई जहाँसम्म लाग्छ अहिलेको टिनेजर्सहरूको लागि आइकन बनेको अनमोल केसी मेगा स्टार, उहाँ वास्तवमा नेपालको अत्यन्तै राम्रो नायक हो। लुकिङ भेरी ह्यान्डसम, एक्सिलेन्ट अभिनय छ। मलाई त एकदमै मन परेर डिरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कमर्सियली पनि सक्सेसफुल हुन्छ भन्ने मेरो अनुमान हो। र यो फिल्मलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Any more question please? धेरै धेरै धन्यवाद। पुण्य गौतमको तर्फबाट इन्टायर टिमलाई बधाई तथा शुभकामना। Thank you.
नमस्कार सबैजनालाई। एकदम राम्रो लाग्यो फर्की फर्की। धेरै धेरै शुभकामना छ। अलि निकै बेग्लै, निकै भिन्नै खालको चलचित्र रहेछ। बिचबिचमा एकदम हाँस्न पनि पाइयो। कथा लेखनदेखि लिएर खिचाइ डाइरेक्सनदेखि लिएर सबै कुरा एकदम मन पर्यो मलाई।
नमस्कार सबैजनालाई। फिल्म एकदम राम्रो लाग्यो, फर्की फर्की यङ जेनेरेसनलाई समेटेको फिल्म रहेछ। एकदमै रमाइलो, लोकेसन त्यस्तै, खिचाइ त्यस्तै, एक्टिङ त्यस्तै, कथा त्यस्तै, सबै एकदमै राम्रो। हस्
मैले भन्न छुटाएको अलि सबै भन्नु। Thank you, thank you, thank you, thank you, thank you.
हस्, धन्यवाद, नमस्कार।
दाइ, एउटा प्रश्न मेरो पाङ्गे दाइलाई, के भन्छ, जसरी स्क्रिनमा अनमोल र जसिताको जोडी निकै जमेको छ, तपाईँलाई कस्तो लाग्यो?
हजुर प्लिज। हजुर एकदम राम्रो, जोडी पनि एकदम सुहाएको छ।
जोडी कस्तो लाग्यो?
झन् त्यो फेन्सी हिसाबले टक्क पारेर एकदम धनीमानीको कथाहरू जस्तो चिटिक्क पारेको होइन। फ्रेम पनि त्यत्तिकै राम्रो, चाहिँ त्यत्तिकै राम्रो, लोकेसन हन्टिङ त्यत्तिकै राम्रो, मलाई सबै राम्रो लाग्यो। Thank you very much.
Movie एकदमै राम्रो छ र टेक्निकल्ली असाध्यै राम्रो छ।
अनमोल केसीले एकदमै राम्रो अभिनय गर्नुभएको, जसिता गुरुङले पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ र त्यो सँगसँगै अरू कलाकारहरूले पनि राम्रो अभिनय गर्नुभएको छ र निर्देशन पक्ष एकदमै सबल छ। र मलाई यसो सिनेमा हेरिरहँदाखेरि हामीले कोरियन सिनेमाहरू हेर्छौँ अनि कोरियन सिनेमाहरूको चाहिँ त्यो रिचनेस, त्यसको त्यो टेक्निकल्ली त्यो सबै कलरहरूको कम्बिनेसन अनि कस्ट्युमहरूको चाहिँ डिजाइनहरू हेर्दाखेरि चाहिँ मलाई एउटा एकदमै नेपालको एउटा आधुनिक एउटा सहरीकरण गरेको सिनेमा हेरेको जस्तो लाग्यो मलाई।
Check. Good evening, everyone. यहाँहरूलाई फिल्म कस्तो लाग्यो? अलिकति सुनेन। यहाँ फिल्म कस्तो लाग्यो? Thank you, thank you so much. Thanks a lot for your presence. तपाईँहरू आइदिनु भयो यहाँ। I want to thank my producers, my actors, जसले हामी दिन रात यति मेहनत गरेर for years we been working on this project. अनि म अलिकति इमोसनल पनि भइरहेको छु यो अहिले, किनभने 3-4 वर्ष भयो this was my project. आजबाट मैले मेरो यो जन्म दिएको एउटा कथालाई चाहिँ तपाईँहरूको माझ सोध्दैछु। So thank you so much for all the support. Thank you.
Hello, नमस्ते। तपाईँहरूलाई म्याडी मन पर्यो कि माधव? I think हामी सबैजना म्याडीबाट माधवै हुनुपर्छ जस्तो लाग्छ मलाई। र मैले जसरी तपाईँहरूलाई भनेको थिएँ, मेरो 10th year 10th movie जेठ 10 10को लायक छ त यो movie? Thank you so much, overwhelm तपाईँहरूको यति धेरै माया सपोर्टको लागि। यहाँ उपस्थित हुनुभएको गेस्ट सबैजनालाई धेरै धेरै धन्यवाद। हो त प्रिमियर सोमा आफ्नै प्रिमियरमा मैले पनि सिट पाइनँ, त्यही भएर म पनि बाहिर बस्न पर्यो। तर मलाई आशा छ घर गएर सबैजनाको रिभ्यू कस्तो आएको छ म आफैले पनि हेर्नेछु। Let's hope things goes well. Happy Buddha Jayanti अग्रिम अहिले होइन, इन एडभान्स भन्दै तपाईँहरू सबैजनालाई भोलिबाट हाम्रो फिल्म फर्की फर्की लाग्दैछ। आजको प्रिमियरमा आइदिनु भयो, thank you so much.
कहाँबाट सुरु गरौँ? फर्स्टमा त I'm feeling emotional, अलिकति ओभरवेल्म्ड। त्यही हो, हजुरहरूको presence, it means a lot to our team. म त definitely I would like to thank my director, our producers, my co-actors. We've worked very, very hard. र हजुरहरूलाई मुभी मन पर्यो भन्ने आश राख्दै I would just like to say please do go and do watch the movie, and thank you so much for being here. Thank you.
Hello hello hello, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? अलिक सुनेला। र भोलिदेखि चाहिँ हाम्रो वर्ल्ड वाइड यो मुभी फर्की फर्की लाग्दैछ, सबैजनाले हेरिदिनुहुन्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ है। तपाईँहरू पनि फेरि राम्रो लागेको भए चाहिँ साथीभाइहरूलाई एकचोटि भनेर सेयर गर्न सक्नुहुन्छ। Thank you.
Let's give it up for Suzy and Subas.
Wow, thank you, thank you. Yeah, Subhash. Subhash Baba. Thank you so much, thank you. हजुरहरूको माया पाउँदा हामी एकदमै खुसी छौँ र हाम्रो यो मेहनतको फल अब आउने दिन भोलिबाट सुरु हुन्छ र हजुरहरूको उपस्थितिले हामीलाई एकदमै हजुरहरूको आशीर्वाद र माया पाउँदा हामी एकदम खुसी छौँ र आशा छ हजुरहरूले फर्की फर्कीलाई उत्तिकै माया दिनुहुनेछ भन्ने। So thank you all for coming and loving us. Thank you.
I just want to say I'm very overwhelmed. Thank you so much to my director, our co-actors, and Rohit ji. I'm just feeling very blessed, and I hope everyone loves the movie. And अरू कुरा त सबैजनाले भनिसक्नु भयो, so thank you so much.
चिन्नु भयो कि भएन फेरि भन्नु पर्यो होइन। अब
सोल्टी एकदम सर्वप्रथम त मेरो सोल्टीलाई एकदम धन्यवाद दिन चाहन्छु। मलाई रोल दियो भनेर मात्र होइन, साँच्चीकै एकदम फिल्म राम्रो छ। म त अब युके लिएर जाँदैछु, अरूले कहाँ कहाँ लाने फिल्म है त। ल।
सबैभन्दा प्रथम सबैजनालाई नमस्कार। म बिहानदेखि अहिलेसम्म खटिरहेको छु। रोहितजीले ठुलो भूमिका दिनुभएको छ। अनमोल सर अब मेगा स्टार बन्नु भएको छ होइन, त्यो मेगा स्टारको काम गर्न पाउँदा गजब लाग्छ। सुयोग सर यो फिल्मको चाहिँ डायमन्ड हुनुभएको छ आज। त्यो मान्छेलाई कसरी चम्काउने भन्ने कुराहरू चाहिँ यो सिनेमाले अब आज बोल्दैछ र सारालाई देखाउँदै हुन्छ। हाम्रो कामको समीक्षाहरू तपाईँले यही आज हेरेर भनिदिनुहुन्छ। जति सक्दो सिनेमालाई सेयर गरिदिनु होला र साथीभाइहरूलाई जति पनि आग्रह गर्नु होला, राम्रोलाई राम्रो भनिदिनु होला, नराम्रोलाई नराम्रो भनिदिनु होला। हामी आगामी बनाउने चलचित्रलाई अझै सुधार्ने मौका गर्नेछौँ। यसमा तपाईँहरूको ठुलो भूमिका रहनेछ। Thank you so much सबै मिडियाहरूको लागि धन्यवाद।
अनमोलको अहिलेसम्मको बेस्ट मुभी भन्दै हुनुहुन्थ्यो क्या, तपाईँलाई चाहिँ कस्तो लाग्यो? ओके, अनमोल सरले भन्दै हुन्थ्यो म घरमा गएर रिभ्यू हेर्छु, तर एउटा चाहिँ म बेस्ट कम्प्लिमेन्ट होइन, सबैजना जति पनि आर्टिस्टहरू आउनु भएको थियो, सेलिब्रेटीहरू सबैजनाले अनमोलको अहिलेसम्मको राम्रो काम, राम्रो मुभी भन्नुभयो क्या, कसरी लिनुहुन्छ यो रिभ्यू? मैले प्रश्न तपाईँले।
Thank you so much, हजुरहरूको आशीर्वाद। Thank you.
Okay, अनि अहिलेसम्मको बेस्ट जोडी भन्दै हुनुहुन्थ्यो क्या, जसिता म्याम र अनमोल सरको यो जोडीलाई लिएर तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
Thank you so much, तपाईँको आशीर्वाद। Thank you.
Jasita म्यामलाई पनि दिनुहोस् न, जोडीको कुरा छ। Thank you so much.
यो तपाईँको आशीर्वाद।
Okay, अब मुभीभरि कति ठुल्ठुलो गल्ती गर्नु भएको छ, लाइफको ब्लन्डर मिस्टेक के हो अनमोल सरको?
The credit goes to the director.
मेरो मिस्टेक,
ब्लन्डर मिस्टेक।
मेरो लाइफको मिस्टेक सायद सबै चिजलाई पोजिटिभिटी लिए अगाडि, सबै कुरालाई लिएर अगाडि बढ्छु। सबैजनाले मेरो बारेमा नराम्रो भन्दा पनि म चुप लाएर बस्छु, सायद त्यही नै होला मेरो मिस्टेक।
होइन, अहिले त हामी पोजिटिभै लिइरहेछौँ सबै कुराहरू। अब यसको भोलि रिलिज भइसकेपछि चाहिँ यसको बिजनेस चाहिँ भोलि थाहा होला। अब जुन किसिमले फिल्म हाम्रो बुकिङहरू भइरहेछ, उत्साहजनक नै छ, सोजहरू पनि उत्साहजनक नै छ। Thank you.
यो सबै तपाईँको माया हो होइन। Thank you, thank you so much.